हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र मन बिनाको धनले बक्स अफिसमा आजकोबाट 5 दिन पार गर्दैछ। आज पाँचौं दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, गएको शुक्रबारबाट दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 र उता अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, निता ढुङ्गाना, एआर बुढाथोकी, बुद्धि तामाङ, बिना राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मन बिनाको धन प्रदर्शन भइरहेको छ। मन बिनाको धन फिल्म अशोक दर्जीको सङ्घर्ष र सफलताको कथावस्तुमा आधारित रहेको छ भने उता जारी 2 फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध र सोसल ड्रामामा आधारित रहेको छ र दुईटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, जारी 2 फिल्म आजबाट 14 मिनट एड गरेर यो फिल्मलाई प्रदर्शन गरिएको छ। विशेष गरी सेकेन्ड हाफलाई पब्लिकहरूबाट निकै नै मिक्स रेस्पोन्स आइसकेपछि यो फिल्मको निर्माण टिमले एडिट गरेको 14 मिनटलाई फेरि थपेर आजबाट रिलिज गरेको छ। यो फिल्मको रन टाइम अब 2 घण्टा 21 मिनटको भएको छ। अब 14 मिनट थपिसकेपछि यो फिल्मको सेकेन्ड हाफलाई कस्तो रेस्पोन्स आउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने मन बिनाको धनले हिजो 4 दिनसम्म आइसक्दाखेरि लगभग त 80 देखि 90 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता जारी 2 फिल्मले लगभग 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर यो दुईटै फिल्महरूको अफिसियल कलेक्सन विकास बोर्डले सार्वजनिक भने चाहिँ गरेको छैन। आजबाट दुईटै फिल्महरूले बक्स अफिसमा 5 दिन पार गर्दैछ र आज मङ्गलबारबाट डिल डे सुरु भएको छ। अब आजको दिन दुईटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो चलिरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी मन बिनाको धन फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज पाँचौँ दिन कस्तो भइरहेको छ। आजबाट डिल सुरु भएको छ। वान स्टपमा बिहानको फास्ट फिल्म गइसकेको छ। आमामा के हो यो त खतरा त। ल बाबा चेक गरौँ है त एकचोटि। आज मन बिनाको धनले फाड्ने देखिरहेको जस्तो छ। बिग मुभिजमा 8:15को सोमा यहाँ ठिक छ, 8:10 बजीको देखिएको छ। 11 बजी पनि सो छ। 11 बजी पनि लगभग त्यस्तै देखिएको छ। त्यतिखेर सम्भव छ। लगिङ मलमा 100 दिएको छ दिउँसो 3:30को। बिएसआर मुभिजमा 11 बजेको सो यहाँ लगभग 15-20% देखिएको छ। त्यतिखेरसम्म बढ्न सक्छ। वान स्टपमा 12:20को फास्ट फिल्म गइसकेको छ। ल झन्डै हाउसफुल हुने तर्खरमा छ 90%को। सिभिलले 2 र 5को सो दिएको छ भने वान सिनेमाजले 11:45को सो दिएको छ। यहाँ पनि छ लगभग 20% माथि अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। सिने रोयल देख्नुहोस् यहाँ 7वटा सो पाएको छ यो फिल्मले। 7वटा सोमा अहिले बिहान 8:30को फास्ट फिल्म गइसकेको छ पुरै। ल 70-80% अकुपेन्सी छ भने 9 बजेको पनि सो राखिएको छ बिहान। 9 बजेको सोमा कस्तो छ हेरौँ। हल्का ढिलो पनि भइरहेछ, यो अलि लोड लिइरहेछ। ल चल्दैन चल्दैन, के साह्रो ढिलो ओपन भएको। 11 बजेको सोमा हेरौँ। 11 बजे पुरै हाउसफुल छ है। 9 बजेको चाहिँ ओपन भएन क्या। यहाँ चाहिँ अलिअलि भइरहेको रहेछ। दिउँ 12 बजे पनि फास्ट फिल्म गइसकेको छ। 5 बजेको फास्ट फिल्म गइसकेको छ। सिने रोयल बबाल छ। एफक्यूमा पाएको छ 4वटा सोमा 3वटा सो फास्ट फिल्म गइसकेको छ। 9:30को सो देख्न सक्नुहुन्छ एफक्यूमा। के साह्रो ढिलो ओपन भइरहेछ आज यो। ल 60% माथि अकुपेन्सी, 12 बजे पनि फास्ट फिल्म, बेलुका 6 बजेको फास्ट फिल्म। डिम्याक्समा बिहान 11:50को हाउसफुल भइसकेको छ। ल पुरै हाउसफुल छ डिम्याक्स। दिउँसो 2 बजे 8 बजे फास्ट फिल्म। दाङमा दिउँसो र बेलुकाको फास्ट फिल्म गइसकेको छ। बिहान 10 बजेको सोमा लगभग 10-15% अकुपेन्सी छ। बबाल छ आज यस मन बिनाको धनले बबाल कलेक्सन देखिरहेको छ। यहाँ पनि लगभग तपाईँले देख्न सक्नुहुन्छ 30-40% अकुपेन्सी छ। रञ्जनामा 200 छ। ट्रेड मलमा 6 बजे बेलुका 1 सो तर फास्ट फिल्म गइसकेको छ। सिडिसीमा 8:15को सो खाली छ। सिटीमा बिहान 10 बजे दिउँसोको सो फास्ट फिल्म गइसकेको छ है। 80% अकुपेन्सी छ। दिउँसो 3:30को फास्ट फिल्म छ। बुटोलमा 10 बजेको सो बिहानको यहाँ पनि 10-15% अकुपेन्सी देखिएको छ। कृतिपुरमा साँझ 5:30को फास्ट फिल्म गइसकेको छ भने अहिले 8:30को पनि 15% हाराहारी अकुपेन्सी छ। जनज्योतिमा 10 बजेको सो यहाँ खाली छ। भक्तपुरमा 8 बजेको सो छ बिहान लगभग 10-15% अकुपेन्सी देखिएको छ। त्यसपछि 12 बजेको सो छ। 12 बजे बुकिङ भइरहेछ। 400 रहेछ। 5 बजे 8 बजे सो थपिएको छ। हिजोसम्म 300 थियो, आज 400 छ। एनी सेन्टरमा देख्न सक्नुहुन्छ 10-15%को 12-15को सोमा 100 मात्रै छ। वान सिनेमाज यो कालीमाटीमा पनि 10% माथिको देखिएको छ। अरू बिहानीको सो खासै मिटाउन 11:30को सो छ। राम्रो छ। यहाँ पनि 11:30मा पनि 25-30% अकुपेन्सी देखिएको छ। केएसआर मुभिजमा पनि भइरहेछ, फाटाफुट्टा भइरहेछ। आइएनआईको विश्वज्योतिमा पनि भइरहेछ है फाटाफुट्टा। पाथिभरामा फास्ट फिल्म गइसकेको छ। बिर्तामोडमा यो फिल्म पनि पूर्वतिर बवाल गरिरहेछ है। देख्न सक्नुहुन्छ 60-70% छ। इलाइटमा 2 बजेको पुरै 80%को छ। 5 बजेको फास्ट फिल्म गइसकेको छ। पूर्वतिर बवाल छ यो फिल्मको पनि। पूर्वतिर निकै गजबको क्रेज देखिएको छ। इन्फिनिटीमा यहाँ पनि भइरहेको छ बुकिङ। आइएनआईको यो बुटोलमा हो, यहाँ पनि भइरहेछ। 12 बजेको त्यतिखेरसम्म बढ्न सक्छ। सिजी मलमा 11:45को सो छ। कुनै कुनै चाहिँ के साह्रो ढिलो ओपन भएको, फाटाफुट्टा भइरहेछ। अरू चाहिँ एसटिएसमा 12 बजेको यहाँनिर भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। शुभकामनामा 12 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ त्यतिखेरसम्म। ओसिसमा 10 बजेको सो छ, बिहान 10 बजेको सो। यही ढिलो हुने क्या, ओपन हुने नै छोडिदिउँ त्यसलाई। यो फ्रेन्च सिनेमा बुटोलमा 1 बजेको भयो। जस राम्रो छ, आज धेरै राम्रो छ, धेरै हलर देखिहाल्नु भयो। फास्ट फिल्ममा छ, राम्रो देखिएको छ। दिउँसो इभिनिङसम्म अझै कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी जारी 2 फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटेका छौँ। आजबाट 14 मिनट थपेर फिल्म रिलिज गरिएको छ। हेरौँ बुकिङ चेक गरौँ। लभिङ मलमा 400 थियो, आजबाट 500 बनाएको छ, होइन 500 थियो। यहाँ राम्रो छ। बिहान 8 बजेको लगभग 20-25% अकुपेन्सी छ। 11 बजेको पनि यहाँ पनि छ 20-25% अकुपेन्सी छ। लभिङ मलमा राम्रो कमाइ गरिरहेको छ यो फिल्मले। रिलिज भए दिनदेखि 500 छ, अहिलेसम्म सो घटेको छैन र लगभग त पाएको सोहरूमा राम्रो अकुपेन्सीको साथ कलेक्सन गरिरहेको छ है। शुभकामनामा दिउँसोको सो छ प्रायः दिउँसोको। इन्फिनिटीमा 9 बजेको सो खाली छ। आइएनआई लोसेमा लगभग 8-10% देखिएको छ। इलाइटमा 9 बजेर 11 बजेको फास्ट फिल्म गइसकेको छ। इटारीमा ल 80-70% माथि अकुपेन्सी छ। 11:30को पनि लगभग त्यस्तै छ, 70-80% देखिएको छ। पाथिभरामा बिर्तामोड यहाँ पनि लगभग 40-50, 40% माथिको छ, बबाल छ। यो दिउँसोको सोहरू छ, यसलाई नहेरौँ। मिटाउनमा पोखरा 8:30को सो यहाँ चाहिँ अलिअलि भइरहेछ।
वान सिनेमा कालीमाटी 9 बजेको सो, यहाँनिर फाटाफुट्टा देखिएको छ। भक्तपुरमा 8 बजेको सो छ अहिले बिहान, लगभग 25% अकुपेन्सी छ। अनि 11 बजेको पनि सो छ, 11 बजेको सोमा हेरौँ कस्तो छ अकुपेन्सी, यहाँनिर भइरहेछ अलिअलि। कृतिपुरमा 11:30को सो, यहाँनिर लगभग 30-40% अकुपेन्सी छ। बुटवलमा 7:45को खाली छ त, बुटवलमा 7:45को बिहान छ त। 11:30को, 11:30मा चाहिँ भइरहेछ। सिटी सिनेमामा 12:30को सो, यहाँ पनि भइरहेछ अलिअलि। बर्छ त्यतिखेरसम्म। सिडिसीमा 8 बजेको सो खाली छ। 10:40को सो खाली छ। दाङमा 3 सो छ, एउटा 12 बजेको सो फास्ट गइसकेको छ भिएफएक्समा, देख्न सक्नुहुन्छ 70-80% अकुपेन्सी छ। डिएममा, डिएम त पनि हुँदैन हो कि भएको होला डिम्याक्स, ओ सरी सर लक्कै बाहिर। यो डिम्याक्समा थियौँ अघि हामी। 5 सो छ, 5 सोमा यो ओपन भइरहेन, कहिले ओपन हुन्छ कहिले ओपन हुँदैन, अहिले ओपन भइरहेको छ डिम्याक्स। हामीले भिएफएक्स हेरिसक्यौँ, सिडिसी पनि हेरिसक्यौँ, यो पनि कृतिपुर हेरिसक्यौँ, भक्तपुर वान सिनेमा मिड टाउन हेरिसक्यौँ, विश्वज्योति लाइट पनि हेरिसक्यौँ, इन्फिनिटी चाहिँ हेरेन जस्तो लाग्यो। 9 बजेको सो खाली छ, हेरेको अघि 12 बजे। ओसिस भयो, बनेपामा भयो, दिउँसोको सो। सिजी मलमा पनि बिहानदेखि छैन, दिउँसोदेखिको छ। आइएनआई हेऱ्यौँ हामीले। एफक्युब यहाँदेखि हेरेको छैन, एफक्युब देख्न सक्नुहुन्छ। एफक्युबमा 6 सो छ, 6 सोमा दिउँसोको 4 सो फास्ट गइसकेको छ। 8:15को सो, बिहान 8:15को चाहिँ फाटाफुट्टा मात्रै छ, 11 बजीदेखि फास्ट गइसकेको छ है, देख्न सक्नुहुन्छ। 80% माथि अकुपेन्सी छ, बेलुका 7 बजीसम्मको गइसकेको छ। सिंहदरबारमा 1 सो छ, त्यो फास्ट गइसकेको छ। वान सिनेमाजमा बिहानको सो छ, यहाँ एक दुईवटा मात्रै छ। वान स्टप, अब यसको त के कुरा गर्नु, यो हलमा त 2 3 4 5 6वटा सो छ, 6वटा 5वटा फास्ट गइसकेको छ। 10:50 15को सोमा ल झन्डै हाउसफुल छ, 10:15को सो। बेसा मुभीमा 7:45को सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। सिमी मलमा 11 बजेको सो, यहाँनिर फाटाफुट्टा भइरहेछ। यहाँ 9 बजेको सो छ तर चलेन अफसोस। रञ्जनामा 1 बजेको छ एकैचोटि, बिहानको खाली छ। पोखरा ट्रेन मलमा 9 बजेको सो, यहाँ फाटाफुट्टा भइरहेछ। बिहानको ठिकै देखेको छ, पूर्वतिर त फायरै छ आज पनि होइन, बिहानको ठिकै छ, यहाँ दिउँसोको राम्रो छ। पोखरा ट्रेन मलमा यहीँ 30-40% छ 12 बजेको सोमा। धरान देखिहाल्नु भयो, यहीँ धरानमा 10 बजेदेखि 4वटा सो छ, 10 बजे 1 बजे, बेलुका 9 बजे 11:45 पनि फास्ट गएको छ। 10 बजेको पुरै हाउसफुल भइसकेको छ धरान। बवाल छ, पूर्व त बवाल छ, पूर्व त कसैले छुन सक्दैन फिल्मलाई, बवाल छ। यहाँ फाटाफुट्टा छ। सिटी स्क्वायरमा 11 बजेकोमा हेरौँ, अलिक बढी हुनुपर्छ। यो ओपन हुने चाहिँ साह्रै टाइम लियो आज, लोड ल्याउनु यतिको भइरहेछ। एपेक्स मलमा 12 बजेको सो छ, फाटाफुट्टा भइरहेछ। इलाइटमा इटरी यहाँ लगभग 10-15% अकुपेन्सी छ। 10:30को सोमा हेर्ने हो भने यहाँ राम्रो छ, 30-40% अकुपेन्सी छ, बढ्न सक्छ अझै। जल्मामा फाटाफुट्टा देखिएको छ 11 बजेको सो। अरू यहाँ 9 बजेको सो छ, ठिकै छ। दरबारमा 1:45को, छाया सेन्टरमा 12 बजेको छ, फाटाफुट्टा छ। यहाँ 10:45को छ, साह्रै ढिलो ओपन भयो, साह्रै ढिलो भइरहेछ। सिटी सिनेमाजमा 11:45 15को सो छ, के साह्रो ढिलो ओपन भएको आज, एउटा दुईवटा मात्रै भइरहेछ। राइजिङ मलमा 11:15को सो छ, यहाँ लगभग 8-10 बजेको देखिएको छ, बढ्न सक्छ। पवन विनायकमा 11:30को सो है, खाली छ, ठिकै देखिएको छ। पूर्वतिर त बवाल छ, अनि दिल्ली भएको हलमा पनि राम्रो छ। हेरौँ दिउँसो इभिनिङसम्म कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। मन बिनाको धनको एडभान्स बुकिङ निकै गजबको देखिएको छ। बाँकेको सिने रोयलमा यो फिल्मले 7वटा सोज पाएको छ भने 7वटै सोज लगभग त हाउसफुल हुने तर्खरमा रहेको छ। र यसरी नै यो फिल्मले पूर्वतिरको प्रायः सबै हलहरू हाउसफुल गरिरहेको छ भने चाहे त्यो पोखरा होस्, चाहे त्यो दाङ होस् या काठमाडौँ उपत्यकाकै हलहरू किन नहोस्, आजको दिन निकै नै गजबको यो फिल्मको एडभान्स बुकिङ देखिएको छ। बिहानैको ओभरअल अकुपेन्सी हेर्ने हो भने नर्मली पनि 30 देखि 40% हाराहारीमा रहने देखिरहेको छ र दिउँसो र इभिनिङसम्म त बब्बालको अकुपेन्सी हुने देखिएको छ। दिउँसो आएसँग अकुपेन्सी नर्मली पनि 50 देखि 60 र इभिनिङ र नाइटसम्म लगभग त 70 देखि 80% अकुपेन्सी रहने देखिरहेको छ। उता जारी टूको पनि एडभान्स बुकिङ विशेष गरी पूर्व क्षेत्र निकै गजबको छ आज पनि, र काठमाडौँ उपत्यकामा पनि राम्रो देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 25 देखि 30% रहने देखिरहेको छ र दिउँसो आएसँगै ओभरअल अकुपेन्सी लगभग त 40 देखि 50 र इभिनिङ र नाइटसम्म लगभग त 50 देखि 70% रहने सम्भावना देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन जारी दुई फिल्मले बक्स अफिसमा नर्मली पनि 25 देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने मन बिनाको धनको कलेक्सन पनि लगभग त आजको दिन 20 लाखभन्दा माथि नै आउने देखिरहेको छ। साथीहरू, यो त थियो गएको शुक्रबारबाट प्रदर्शनमा आएको दुईवटा नेपाली चलचित्र जारी 2 र मन बिनाको धनको अहिले बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुईवटै हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।